नमस्कार, आज म तपाईहरुलाई कतारमा नेपालीले गर्ने प्रमुख 10 कामहरु के के हुन् ती कामहरु प्रस्तुत गर्न गइरहेको छु। यदि तपाई विदेशमा हुनुहुन्छ या विदेश जान चाहनुहुन्छ भने यस भिडियोले तपाईलाई मद्दत गर्नेछ। धेरै नेपालीहरू हाउसकिपिङ र क्लिनिङको काम गर्छन्। यस अन्तर्गत घरको सरसफाई, बाटोको सफाई, औद्योगिक क्षेत्रभित्रको काम अनि एयरपोर्टमा समेत नेपालीहरूले मजदुरी गर्छन्। झ्याल ढोका आदि सफा गर्ने र घरायसी काम गर्नेमा पुरुष र महिला दुवै वर्गका कामदारहरू रहेका छन्। यस्ता कामहरू इन्डोर र आउटडोर दुवै प्रकारका हुने गर्दछ। कन्स्ट्रक्सनको काममा पनि नेपालीहरू प्रशस्तै भेटिन्छन्। बाटोघाटो, पुल, स्टेडियम इत्यादि बनाउने कन्स्ट्रक्सनको कामलाई निकै गाह्रो काम मान्ने गरिन्छ। यो काम निकै गाह्रो हुने साथै तलब समेत कम हुने गर्दछ। साथै यस्तो काममा दुर्घटनामा परेर ज्यान जाने जोखिम पनि बढी हुन्छ। नेपालीहरूले यहाँ गर्ने अर्को काम भनेको पेन्टिङ, नयाँ घरको रङरोगन, पुरानो घरको रिपेयरिङ आदि हो। औद्योगिक क्षेत्रमा समेत पेन्टिङको काम चल्ने हुनाले यस्ता काममा नेपालीहरू उल्लेखनीय रूपमा लागेका भेटिन्छन्। स्काफोल्डिङ नेपाली कामदारहरूले गर्ने अर्को काम हो। नयाँ संरचना बनाउँदा स्काफोल्डिङको सहायता लिनुपर्ने हुन्छ। गिटी, बालुवा, इँटा, इलेक्ट्रोनिक जडान गर्दा स्काफोल्डिङको प्रयोग गरिन्छ। नेपालीहरूले कतारमा गर्दै आएको अर्को काम भनेको वेटर हो। अफिसका कर्मचारीहरूलाई चिया बनाउनु, होटलमा आएका ग्राहकलाई सर्भिस गर्नु जस्ता क्रियाकलापलाई इन्डोर जबका रूपमा लिइन्छ। यस्तो कामका लागि अङ्ग्रेजी वा हिन्दी जानेको हुनुपर्दछ। नेपालीहरूले कतारमा इलेक्ट्रिसियनको काम पनि उल्लेख्य रूपमा गर्ने गरेका छन्। देशमै सिप सिकेर कतार आएका नेपालीहरू यस्तो काममा लागेका छन्। नयाँ घर बनाउँदा इलेक्ट्रिसियनको आवश्यकता पर्छ। घर बनाएसँगै तारहरू समेत बिछ्याउनु पर्छ। यो काम केही जोखिमपूर्ण त छ, तर यसमा आम्दानी राम्रो हुन्छ। कतारमा नेपालीहरूले गर्दै आएको अर्को काम हो ड्राइभिङ। नेपाली ड्राइभरहरू कतारमा उल्लेखनीय छन्। नेपालमा गाडीको स्टेरिङ दाहिनेपट्टि हुन्छ भने कतारमा देब्रेपट्टि हुन्छ, तर ठुला ठुला बाटोहरू भएकोले गुडाउन सजिलो हुन्छ। त्यसैले नेपालमै गाडी चलाउन सिकेर कतार आउनेहरूले यो पेसामा सहजता महसुस गरिरहेका छन्। प्रत्येक चोक वा जेब्रा क्रसिङमा सीसी क्यामेरा जडान गरिएको हुन्छन्। केही गल्ती गरे तुरुन्त फाइन लाग्छ। ट्रली बोयका रूपमा कार्यरत नेपालीहरू पनि कतारमा प्रशस्त भेटिन्छन्। सुपरमार्केट वा एयरपोर्टतिर आएका मानिसहरूको झोला वा ब्याग ट्रलीमा हालेर उनीहरूको सवारी साधनसम्म पुर्याउने पुरुषलाई ट्रली बोय भनिन्छ। यो काममा ग्राहकहरूले खुसी भएर टिप्स वा अन्य उपहार समेत दिने गर्दछन्। कतारमा नेपालीहरूले पाउने अर्को महत्त्वपूर्ण काम हो सेक्युरिटी गार्ड। घर, सुपरमार्केट, होटल, एयरपोर्ट, कम्पनी इत्यादिको चेकजाँच गर्ने कार्यमा उनीहरू खटिएका हुन्छन्। उनीहरूको काम कति बजे कुन गाडी भित्र आयो, कुन बाहिर गयो र कुन मानिस आयो गयो इत्यादि अभिलेख राख्नु हो। यस्तो कामलाई कन्स्ट्रक्सनको कामभन्दा सजिलो मानिन्छ। त्यसैगरी कतारमा नेपालीहरूले सुपरभाइजर, म्यानेजर आदिको रूपमा समेत काम गर्दै आएका छन्। कतारमा 730 रियल तलब खानेदेखि 55,000 रियल तलब खानेसम्मका नेपाली म्यानेजरहरू भेटिन्छन्। उनीहरूको काम स्टाफहरूको गुनासो सुन्ने, समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्ने हो। यसका साथै नयाँ कन्ट्र्याक्ट लिने काम पनि उनीहरू गर्दछन्। यी कामहरूका अतिरिक्त कतारमा आफ्नै स्वतन्त्र व्यापार व्यवसाय गर्ने नेपालीहरूको सङ्ख्या पनि उल्लेख्य देखिन्छ। त्यसैले विदेश जानुभन्दा अघि आफूले गर्नुपर्ने कामहरू के के हुन् ती कामहरू प्रष्टसँग बुझ्नुहोला र मान्यता प्राप्त म्यानपावर कम्पनीबाट मात्र विदेश जानुहोला। जय नेपाल।